Capital Talk.
नमस्कार, क्यापिटल टकमा हार्दिक स्वागत छ। म मिडा साउद। क्यापिटल टक तपाईहरूले विशेष गरी क्यापिटल रेडियो, क्यापिटल टेलिभिजनका साथै हाम्रा विभिन्न सामाजिक सञ्जालहरूतर्फ पनि हेर्न सकिन्छ। क्यापिटल टकमा हामीले विशेष गरी विभिन्न क्षेत्रमा रहेका समस्याहरू उजागर गर्दै त्यसमाथि उठेका प्रश्नहरूको जवाब सम्बन्धित पक्षबाट खोतल्ने प्रयास गर्छौँ। यसका साथै मुलुकमा भइरहेका विभिन्न घटना परिघटना अथवा समसामयिक विषयमा पनि हामीले चर्चा गर्दै आएका छौँ। आज पनि विशेष गरी हामी शिक्षा क्षेत्रमा सँग सम्बन्धित रहेर कुरा गर्नेछौँ। शिक्षा क्षेत्रको पछिल्लो नेपालको अवस्था, यसमा रहेका चुनौती, समस्या र यसका समाधानका विषयमा पनि हामी आज संवाद गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
मुलुकमा अहिले नयाँ सरकार छ, अझ विशेष गरी पुराना भनिएका एकदमै पुराना दलहरूलाई पछि पारेर नयाँ नेतृत्वका नयाँ युवाहरूको एउटा जमात, एउटा पार्टी जुन रास्वपा, त्यो नेतृत्वको सरकार अहिले उसले चाहिँ देश नै हाँकिरहेको अवस्था छ। युवाहरूसँगले भरिएको एउटा पार्टीले हाँकिरहेको जुन अहिलेको अवस्था छ, वर्तमान अवस्था, त्यसमा पनि यो सरकारले शिक्षा क्षेत्रमा गरिरहेका गतिविधि लगायतका गतिविधिहरूलाई चाहिँ यहाँले एउटा शिक्षाविदको हिसाबले कसरी निहालिराख्नु भएको छ?
चारवटा आँखाबाट हेर्छु मैले।
हजुर।
पहिलो आँखा प्राविधिक आँखा। प्राविधिक हिसाबबाट सपोर्ट गर्ने कहाँ कहाँ भनेर भन्ने किसिमको चिन्तन चाहिँ नि यो सरकारले अलिकति बनाउन खोजेको छ। जस्तो शिक्षकलाई प्राविधिक हिसाबले कसरी सपोर्ट गर्ने होला वा यसरी एउटा प्राविधिक आँखाबाट हेरेँ, त्यसपछि सजिलो तरिका के हो। दोस्रो आँखा चाहिँ मैले केबाट हेरेँ भने निर्णय गर्ने छ नि, त्यो निर्णय तुरुन्तै ल गरिहालौँ भन्ने किसिमको हुटुटी असाध्यै राम्रो देख्छु मैले,
तर त्यसलाई त मान्छेले अहिले आलु काँचो निर्णय भए पनि भनिरहेछ नि त।
बुझ्छु म। त्यसपछि मैले तेस्रो बुँदामा भन्छु, यहाँ ठिक भन्नुभयो। दोस्रो बुँदा चाहिँ मैले त्यो निर्णय गर्ने चाहिँ छ नि यही कर्मचारी तन्त्र हो। निर्णय पनि छिटो गरिरहेको छ, विषयवस्तु पनि साँच्चै ल्याइदिएको छ, त्यो मानेमा मैले सम्मान गर्छु। यो दुईवटा मैले सम्मान गर्ने ठाउँ हो। तर तेस्रो बुँदा भनेर भनेको त्यो होस नभएको सरकार हो भन्ने बुझ्छु मैले। होस नभएको किनभनेदेखि काम गरिसकेपछि परिणति हुन्छ नि त, परिणति के हुन्छ भनेर भन्ने बारेमा चिन्तन नै नगर्ने सरकार रहेछ। किनभने त्यो जोस हुनु होस नहुनु भनेर भनेको गन्तव्य थाहा हुँदैन नि त, कहाँनिर जाने। उदाहरणको लागि भन्छु, अब सरकारले अहिले निर्णय के के गरिसक्यो भनेर भनेदेखि आइतबार बिदा दिने भनेर निर्णय गरिदियो।
दुई दिन सार्वजनिक बिदा।
अब उसलाई के थाहा भएन भने गाउँपालिकाले, नगरपालिकाले अथवा चाहिँ प्रदेश सरकारले कतिवटा बिदा दिन्छन् भन्ने बारे बिदै थाहा छैन। यहाँ पाठ्यक्रम पातलीकरण भनेर चाहिँ पाठ्यक्रम बनाउन थाल्यो। अब त्यसले परिणाम के भइदियो भनेर भनेदेखि चाहिँ अलिकति कसरी सकिएला भनेर भन्ने समस्या भयो। त्यो समस्याको निम्ति चाहिँ नि पूर्वाञ्चल के अरे यो कोशी प्रदेशले हामी त आइतबार बिदा गर्दैनौँ भनेर भनिदिइसक्यो। केही पालिकाहरूले सामूहिक रूपमा निर्णय गरिसके, केही ठाउँमा ठिक छ जसले जसले चलाउँछ चलाऊ, नचलाउने भए नचलाऊ भनेर भनेर चाहिँ भनिसके।
मनपरी तन्त्र जस्तो छ अहिले, जसलाई जे सहज पर्छ।
त्यो भइसक्यो। त्यसो हुँदाखेरि चाहिँ जस्तो कैलालीकै भन्यो भने कैलालीमा चाहिँ त्यो आइतबार स्कुल चलायो भनेर निजी स्कुलको दावा गर्न गएको त्यो पनि मैले देखेँ। अब यस्तो नचाहिने कुराकानी भने त्यो होस नभएको क्या, किनभने निर्णय गरिसकेपछि के गर्नुपर्ने हो भनेर भन्ने चाहिँ सार थाहा हुनुपर्ने नि, त्यो होस नभएको। चौथो आँखा भनेर भनेको अनुभव नभएको। अनुभव भने कस्तो हुँदो रहेछ भन्यो भने सानो सानो कुराले ठुलो ठुलो कुराहरू गर्दो रहेछ। अनुभव भएको मान्छेहरूसँग उनीहरू सम्पर्क राख्दो रहेछ। त्यो अब युवाहरू नयाँ हुन् भनेर भन्नु चाहिँ नि मैले त्यो धेरै पत्याउँदैन, किनभने हामी पनि त्यही उमेर पुगे गुज्रेर आएका मान्छे हौँ। अनुभवलाई सम्मान गर्ने संस्कृति चाहिँ नभएका मान्छेहरू हुन् भनेर पनि बुझ्छु मैले। त्यसो भए हुनाले यो जे निर्णय गर्यो फर्किनु परिरहेको छ क्या। फर्केको एउटा उदाहरण के अरे आइतबारको बिदामा भने। दोस्रो उदाहरण कहाँबाट आयो भने विश्वविद्यालयमा पदाधिकारीहरू एकैचोटि झ्याम्मै झिकिदिनु भयो, त्यो अपराध हो, त्यो नगर्नुपर्ने काम हो।
हजुर।
किनभनेदेखि एकातिर दलीयता भयो भनेर भन्ने, दोस्रोतिर आफू नै आएको बेलामा चाहिँ आफ्ना मान्छे छान्ने किसिमको ढङ्ग गरेपछि दलीयता भएन र प्रश्न गर्ने त्यहाँनिर भयो।
छान।
प्रक्रिया त त्यही होला, थप के हो भनेदेखि यति नम्बर यसलाई, यति नम्बर यसलाई भनेर भने चाहिँ वर्गीकरण गरिरहेको छ, नत्र प्रक्रिया त हिजो पनि त्यही
त्यो प्रवृत्ति चाहिँ जुन यो उपकुलपतिहरू छान्ने प्रक्रिया छ अहिले, त्यो चाहिँ हिजोकै प्रकृति देखिरह हो।
हो।
खालि एउटा मात्रै फरक छ, त्यसमा के गरिरहेछ भने तपाईँले लेख बनाउनु भने यति यति नम्बर, तपाईँले चाहिँ नि यो काम गर्नु भने यति नम्बर भन्ने चाहिँ जुन नम्बर दिने चलन चल्ती छ त्यो चाहिँ नि अलिकति नवीन हो, नत्र हिजोकै तरिका हो, खास केही ऊ होइन। दरखास्त माग्ने बुद्धि हिजोकै बुद्धि हो, मैले त बुद्धि भन्दिनँ, किनभने विश्वविद्यालयमा दरखास्त माग्ने भने त बुद्धि होइन दुर्बुद्धि हो भनेर ठान्छु म। भिसी भनेर त छान्ने हो नि त, त्यो त गरिमामय पद हो नि। त्यो गरिमामय पदलाई त गरिमामय मान्छे को हुन् भनेर खोज्नुपर्ने हो।
तर सरकारले त अहिले हामी सक्षम व्यक्तिलाई मात्रै चुन्छौँ, हामी दलीय उसलाई।
होइन, सक्षम र असक्षम भनेर त धेरै दिन टाढा छैन नि त। अब यो त भर्खरै हुने कुराकानी भयो नि त, एक दुई महिनामा थाहा हुन्छ नि त अनुहार के हो भनेर भन्ने। त्यहाँनिर गएर चुकिसक्यो। अर्कोलाई विद्यार्थीहरूलाई राजनीतिक दल बन्द भन्यो, त्यो बारेमा दलीयता बन्द हो कि राजनीतिकरण बन्द हो, यो बारेमा त संवाद गर्नुपर्ने विषयवस्तु हो नि। अब राजनीतिक दलहरूले भातृ सङ्गठन विद्यार्थीलाई पनि बनायो। अस्ति मात्रै अब शिक्षा मन्त्रीलाई एकदम नेपो बेबी भन्छ भनेर चाहिँ नि उ गरेर भनेर चाहिँ मुर्दाबाद गरे।
हिजो मात्रै।
त्यो मुर्दाबाद किन गरे भनेदेखि राजनीतिक संस्कार बनाएन भनेर भन्ने हो। राजनीति शास्त्र पढाउने तर राजनीतिक अभ्यास गर्ने तरिका के हो भनेर भन्ने बारेमा त अनुभव भएको मान्छेले त भन्थ्यौँ नि त। हामी जस्ता मान्छेहरूले के भन्थ्यौँ भनेदेखि अब त्यसरी निषेध होइन, त्यसलाई कसरी उपयोग गर्ने भनौँ न। पानी त पानी हो नि आखिर, त्यो पानीलाई थुनेर खेतमा लाउने कि खाली छोडिदिने कि घर भत्काउन लाउने कि, त्यो त मान्छेको कुरो हो नि त, होइन र? अब त्यही ऊर्जालाई अब त्यसो भए दलीय चिन्तनहरूको बारेमा कुराकानी गरौँ। रास्वपाको हिजोको भाषामा संवैधानिक लोकतन्त्र, आजको भाषामा लोकतान्त्रिक समाजवाद, होइन? अनि अब यो त्यो चिन्तन र काङ्ग्रेसको चिन्तन र एमालेको जनमुखी चिन्तन र माओवादीको जनवादी चिन्तनमा तात्विक समानता र भिन्नता के हो भन्ने बारे संवाद गरिदिए भए त विद्यार्थी त के हुन्थ्यो भनेदेखि विचार पनि माझ्दै जान्थे, बाटो पनि हुन्थ्यो। त्यो त गरेन। त्यस्तै गरी विद्यार्थीहरूलाई ल आजको विद्यार्थी तिमीहरू भोलिको निम्ति भविष्य हो, त्यसो भए यो देशमै गरी खाने के छ, मधेसमा गरी खान सक्ने कुराकानी के छ, पहाडमा के छ, हिमालमा के छ, सम्भावना के छ, खोज्ने के गरी हो? किनभने दुनियाँदारीमा केही हुँदैन नि। साउदी अरेबिया गएर चाहिँ त्यही बालुवा हेर्ने त हो, तर बालुवा हेर्नेलाई त उसले बन्द गर्यो नि त। बालुवामा घुम्ने ठाउँ पनि राख्यो, बालुवालाई अर्को विकल्प पनि ल्यायो। त्यस्तै युरोपमा अमेरिकामा जानुभयो भने त हिउँै हिउँ हेर्न जाने त भने त्यहाँ के हुन्छ र? त्यो खासै त्यो कुनै ठाउँ अलिकति ठिक छ, नत्र भए त त्यो ठाउँ त रद्दी नै ठाउँ हो। मैले रद्दी भने किनभने म आफूले भोगेको ठाउँ हो। अब त्यो भोगेको ठाउँ के रहेछ र? त्यो अप्ठ्यारो ठाउँलाई कसरी बनाए?
हो।
त्यसो भए हामी यो हिमाललाई कसरी बनाउन सक्छौँ, हामी यो पहाडलाई कसरी बनाउन सक्छौँ? किनभने त्यही पहाड अस्ट्रेलियामा जानुभयो भने एउटा सानो पहाड देखाएर वाह गजबको पहाड, जापानमा जानुभयो भने फुजी भनेर भने चाहिँ सानो पहाड। अब यो किसिमको ढङ्गको उसमा जानुभयो भने, युरोपमा जानुभयो भने त्यही किसिमको हिसाबको। अब यो ढङ्गले हाम्रो पहाडलाई के बनाउन सकिएला भन्ने बारे संवाद गरिदिएको भए त त्यो राजनीतिक दलको अभ्यासहरू के हुन्थ्यो भने सृजनशील काममा जान्थ्यो, अनि त्यही युवालाई चाहिँ उपयोगमा लाउन सक्थ्यो। अब त्यहाँनिर पनि चुक्यो। अब तेस्रो ठाउँ मैले कहाँनिर देख्छु भनेर भनेदेखि चाहिँ नि पालिकाको अधिकार हो कि स्थानीय सरकारको अधिकार हो कि उसको अधिकार हो? अहिले शिक्षा नियमावली ल्याइदियो, नियमावली ल्याइदिइसकेपछि सन्तुष्ट को भयो भन्ने कोही पनि भएन फेरि, किनभने शिक्षक पनि असन्तुष्ट, व्यवस्थापन समिति पनि असन्तुष्ट, त्यसपछि गएर यो परामर्शदात्री संस्थाहरू तिनीहरू पनि असन्तुष्ट। को सन्तुष्ट भयो त त्यसो भए? प्रश्न गर्ने ठाउँ त्यहाँनिर भयो। त्यसो भए तिनलाई चाहिँ के गर्न सकिन्छ भनेर भन्ने बारेमा त सोच्न सकिन्थ्यो नि त।
त्यसको फाइदा के त?
ल है, हामीले यो प्रस्ताव बनायौँ, यो प्रस्तावमा यहाँहरूको विकल्प के हो? माने हुन्छ र हुँदैन भन्न पाइँदैन, विकल्प के हो? विकल्प हो। किनभने नि सरकार हो नि त, तागत छ नि त, तागत भएको हुनाले ल विकल्प यो हो, पहिलो नम्बरमा 3-3 वर्षमा सरुवा गर्ने भनेर भन्यो। त्यसो भए 3 वर्ष सरुवाको विकल्प के हो? 3 वर्ष सरुवा नमान्ने हो भने विकल्प के हो? 3 वर्ष सरुवा माग्दाखेरि फाइदा के हो? हिमाली भेगमा अथवा चाहिँ पहाडी भेगमा जहाँ चाहिँ शिक्षकहरूको कमी छ त्यहाँ त मान्छे गयो त, अब एउटा फाइदा त हो। तर त्यो सबैजनालाई चाहिँ त्यसरी गर्दाखेरि चाहिँ कतिलाई न्याय होला, कतिलाई अन्याय होला, त्यसो भए त्यसको निम्ति गर्ने के हो? यो त बाटो निक्लिन्थ्यो नि। यस्ता खालका कुराहरूमा संवाद नगर्दाखेरि मैले चाहिँ के देख्छु भने अगाडि बढ्न जान्ने रहेछ, पछाडि फर्किन पनि जान्ने रहेछ, तर त्यसलाई कसरी जनस्तरको सहानुभूति सहयोग एकसाथ लिएर अगाडि जाने भन्ने बाटो चाहिँ नजान्ने रहेछ।
एउटा लाद्ने प्रवृत्ति पनि देखियो यो सरकारको, कसैसँग संवादै नगर्ने।
हो त त्यही नै, किनभनेदेखि उहाँहरू लोकतान्त्रिक होइन नि, उहाँहरूलाई मैले ठोकतान्त्रिक भन्ने गर्छु। ठोकतान्त्रिक भनेर भनेको आफ्नो निर्णय लाद्नुपर्छ भन्ने दृष्टिकोण बोक्ने मान्छेहरूको जमात हो। त्यो जमातले के गर्दो रहेछ भनेर भनेदेखि यो अलिकति पपुलिस्ट बन्ने हुन्छ नि, यो काम गर्न चाहिँ सिपालु रहेछ, तर त्यसलाई दिगो टिकाउने के गरियो भनेर भन्ने रहेछ। जस्तो विश्वविद्यालयको हकमा एकचोटि विचार गर्नु हो भने ल है विश्वविद्यालयका पदाधिकारीहरू, हजुरहरूको काम विश्वविद्यालय हाम्रो चाहिँ सपना यो हो, यो सपनालाई हजुरहरू कसरी काम गर्न सक्नुहुन्छ, सक्नुहुन्छ अगाडि बढौँ, नसक्नेलाई छोडिदिउँ भनिदिया भए सक्ने त भिड्थ्यो नि त। एउटा संस्कृति के भन्थ्यो भने प्रधानमन्त्री फेरिने बित्तिकै यिनीहरू सबैको जागिर जाने किसिमको दशा त बस्दैन थियो। विश्वविद्यालयमा एउटा स्थायित्व त थियो हिजो, त्यो स्थायित्व भत्काइदिए।
अर्को यो एउटा हिजो मात्रै हामीले यो सुनेको, हिजो एउटा आन्दोलन पनि भइरहेको थियो, विद्यार्थीहरूले आन्दोलन गरिराखेका थिए, शिक्षा मन्त्रीकै राजीनामा पनि मागिराखेका थिए। त्यसमा उनीहरूले चाहिँ यो विश्वविद्यालयको कुलपति हुने, प्रधानमन्त्री चाहिँ विश्वविद्यालयको कुलपति हुने व्यवस्था हटाउनुपर्छ पनि भनेको थियो। यो कतिको जायज लाग्छ यहाँलाई?
एकदमै ठिक हो। यो त हामी त कति वर्षदेखि वकालत गरिरहेको छौँ। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त मैले मुख्य उहाँलाई भने छोडिदिनुहोस् हजुरले, आजै राजीनामा दिनुहोस् न, किन हो? त्यसपछि अहिले प्रधानमन्त्री
यो विषय एकपटक हाम्रो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार हुँदा उठेको विषय पनि हो, उठाउनु भएको विषय।
महावीर पुनले पनि उठाउनु भएको हामीले समर्थन गरे, ठिक गर्नुभयो भनेर त्यहाँ पनि गर्न सकिएन।
कहाँ आएर अड्किएछ फेरि यो विषय?
होइन, त्यो त के भन्दैन, इच्छा भने के रहेछ भने शक्तिमा पुगिसकेपछि आफ्नोपना चाहिँ छोड्ने चाहना रहेनछ। अहिले पनि बालेन सरकारले के गर्न सक्थ्यो भने प्रधानमन्त्रीले आफै निर्णय गर्न सक्नुहुन्थ्यो नि, ल म छोडिदिएँ, म चाहिँ यो विश्वविद्यालयमा बस्दिनँ, क्याबिनेटले निर्णय गर्न सक्थ्यो नि त। संशोधन, ऐन संशोधन गर्न सकिन्थ्यो नि त। ऐन संशोधन गर्ने पनि क्याबिनेट होइन, त्यो के भन्छ संसदमा लाने हो भने क्याबिनेटले निर्णय गरेर ल यस्तो यस्तो किसिमको प्रधानमन्त्रीले यो निर्णय,
त्यो गर्दा चाहिँ निष्पक्ष हुन्थ्यो?
त्यसले एउटा काम गर्छ। एउटा काम के गर्छ भने दलको जुन जबरजस्ती हुन्छ नि, त्यो जबरजस्तीबाट बचाउन सकिन्छ। हिजो काङ्ग्रेसले बदमासी गर्यो, एमाले बदमासी गर्यो, माओवादीले बदमासी गर्यो भने त हो नि, होइन र? गरेको पनि हो। अब उनका आफ्ना मान्छे राख्न निम्ति उनले त्यो तरिका पनि अपनाएका हुन्, भागबाँडी पनि गरेका हुन्, त्यो त सही कुराकानी हो। रास्वपाले अहिले जुन भनिरहेछ त्यो त सही हो। आज अब रास्वपाले राखेको मान्छे चाहिँ नि रास्वपाकै मान्छे हुन् कि होइनन् भनेर प्रश्न गर्नु पऱ्यो भने के हुने, होइन र? त्यो स्थितिमा गएर चाहिँ के हो भनेदेखि उनीहरूले त्यसलाई तरिका नै जानेन। त्यहाँनिर प्रधानमन्त्रीले म छोडिदिन्छु भने भएदेखि केही फरक पर्दैन थियो। अहिले मैले भने पनि कान्तिपुरले लेख्यो भने त्यसमा चाहिँ के लेख्यो भने अहिले हामीले यो तरिका गर्दैछौँ, अध्यादेश ल्याएर चाहिँ गर्दैछौँ, पछि चाहिँ नि प्रधानमन्त्रीले छोड्नुहुन्छ भनेर चाहिँ शिक्षा मन्त्रीको जवाफ पनि देखेँ मैले। त्यो कोट गरेर चाहिँ टक्क मेरो तस्बिर र उहाँको तस्बिर दुइटाको राखेर चाहिँ गरेर देखाएको थिएँ मैले। त्यसबाट मैले के देख्छु भनेर भनेदेखि नि निर्णय गर्ने प्रक्रिया मनपर्छ, के अरे निर्णय गरेको ऊ चाहिँ नि आँट चाहिँ नि मनपर्छ, प्रक्रिया चाहिँ मन परेन।
यो सरकारको सुधार्नुपर्ने के देख्नुहुन्छ यो सरकारले?
प्रक्रियामा सोच्नु पर्ने सजिलो छ। सुधार्नुपर्ने के हो भनेदेखि नि शिक्षकहरूले बारम्बार माग उठाइरहे नि त स्थायी हुनु पर्यो। त्यसो भए एउटा सजिलो तरिका के हो भने शिक्षकलाई के भनिदिनु भने ए हजुरहरूलाई प्रति महिना दरखास्त हाल्ने र जाँच दिन पाउने बन्दोबस्त म मिलाइदिन्छु, शिक्षक सेवा आयोग खोलिदिन्छु प्रत्येक महिना, उमेरको हद पनि राख्दिनँ, जहिलेसम्म दिनु मरुन्जेलसम्म दिन रहर लागेपछि दिनुहोस् जाँच, पास नगरिकन भित्र जान पाउनुहुन्न, त्यो स्वतः पदोन्नति हुँदैन भनिदिया भए शिक्षकलाई के हुन्थ्यो भने बाध्यात्मक परिस्थिति हुन्थ्यो। अब शिक्षक कतिलाई मेरो त क्षमता पुग्दैन, त्यसो भए हजुरहरूलाई म चाहिँ अनलाइन हजुरकै फेसबुकबाट वा मोबाइलबाट अध्यावधिक गर्ने किसिमको ढङ्गबाट म चाहिँ सामग्री पठाइरहन्छु, अथवा मेरो विश्वविद्यालयले पठाइरहन्छ। विश्वविद्यालयले गरे पनि भयो, शिक्षा मन्त्रालयले गरे पनि भयो, तेस्रो कुनै समूह बनाए पनि भयो। यो गरिदिएको भए के हुन्थ्यो भने शिक्षक अध्यावधिक हुन कर लाग्थ्यो, किनभने हिजोको शिक्षकले भोलिको केटाकेटीलाई पढाउनु त गाह्रो छ, होइन र? त्यो गाह्रो केटाकेटीलाई पढाउनुलाई चाहिँ उनलाई त अध्यावधिक त गर्नु पऱ्यो, अपडेट त गर्नु पऱ्यो। त्यो अपडेट चाहिँ नि यसरी गर्ने, त्यति भइदिएपछि अपडेट पनि हुन्थे, जाँच पनि दिन्थे, राम्रो मान्छेहरू पनि ल्याउँथे, अनि त्यसपछि अर्को काम हुन्थ्यो। अहिले केही शिक्षकहरू राम्रो काम गरिरहेछन्, मैले देखिरहेको छु मधेसमा, पहाडमा, हिमालमा, सबै ठाउँमा म दौडिरहने मान्छे हो।
हजुर।
अब त्यहाँबाट मैले के बुझेको छु भने त्यो राम्रो गर्ने मान्छेहरूको तथ्याङ्क सङ्कलन गरिदिएर उहाँहरूले गर्नुभएको राम्रो यो हो है, फलाना ठाउँमा यस्तो राम्रो, फलाना ठाउँमा यस्तो राम्रो हो, यो राम्रोबाट यहाँहरू के सिक्न सक्नुहुन्छ भनिदिएको भए कति मजा हुन्थ्यो।
प्याप्सन एन्ड प्याप्सनले एउटा ऊ गरे, ल हामी चाहिँ 3% तिर्दैनौँ भनेर भनेर भने उनलाई हस् भनेर भन्ने कर लाग्यो। त्यो त हामीलाई थाहा थियो, किनभने हिजो पनि थाहा थियो, आज पनि थाहा छ, भोलि पनि थाहा हुन्छ। किनभने निजीमा पढ्ने को केटाकेटी हुन् भनेर भने हुने खानेका केटाकेटी हुन्। हुने खानेका केटाकेटी पढ्दाखेरि उनको तागत त जहाँसुकै पनि छ, जुनै पार्टी आए पनि। त्यसो भए त्यही कुराकानीलाई के भने अब निजी र सरकारीको बिचको सहकारीको डिजाइन के हो, निजी र धार्मिकको बिचको सहकारीको डिजाइन के हो?
यो यहाँनिर तपाईँले भन्नुभएको यो कुरा मलाई अलिकति लागेको, जिज्ञासा लागेको आफैलाई, निजी र यो जुन हाम्रो निजी र सरकारी स्कुलको जुन यो बिचको ग्याप छ नि, यसलाई मेटाउन के गर्नुपर्छ होला, यो कसरी?
सजिलो छ। सजिलो के हो भनेदेखि नि एउटा तरिका हिजो हाम्रा नेताहरूले गरेको मूर्ख्याई भने मैले मूर्ख्याई के भने एकातिर चाहिँ नि निजी विद्यालय मुर्दाबाद भनिदिने, अर्कोतिर चाहिँ के गर्ने भने निजीमा लगानी गर्ने र आफ्नै मान्छे भित्र बसाल्ने।
हो हो मेन।
त्यो अपराध कर्म हाम्रो राजनीतिक दलका मान्छेहरूले गरे, काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा जो जो पार्टी भए पनि त्यो काम गरे, हिजो गरेकै हो उनीहरूले। अब त्यो गरेको कुरालाई अब के गर्नु पर्यो भने त्यसले गर्दाखेरि डरमर्दो परिस्थिति आयो। डरमर्दो परिस्थिति भनेको के हो भने अहिले हेर्नुभयो भने त्यो केटाकेटीहरूको प्रवेश निजी विद्यालयमा कम छ, झन्डै 38-40% केटाकेटीहरू अहिले निजी विद्यालयमा पढ्ने किसिमको अवस्थामा पुग्यो। यही स्थिति रह्यो भने 50% केटाकेटी त्यहाँ जान्छन् भनेर भन्ने के हो? त्यसो भयो भने त खाडल त झनै ठुलो हुने भयो। अब यो खाडल पाट्नलाई निजी बन्द गर्ने एउटा बाटो हो, सकिएला, किनभने निजीले पनि त्यो उद्योगमा दर्ता गरे हो। उद्योग भनेको चाहिँ पैसा कमाउने ठाउँ हो। पैसा कमाउने भनेपछि उनलाई त ल ब्याङ्कले जस्तै गरी तिमी यति प्रतिशतभन्दा बढ्ता नाफा लिन पाउँदैन, यति प्रतिशत नाफा भनेर भनिदिए त हुन्थ्यो। त्यसको निम्ति हामीले जमानादेखि सुझाइरहेको थियौँ, 60% शिक्षक कर्मचारीको तलब खर्चमा खर्च गरेर कमाएको, 20% खल्तीमा होला, 20% त्यही स्कुललाई लगानी गरेर हामीले बाटो निकालेका थियौँ। त्यो प्रतिशतमा त तुलना गरेर चाहिँ बरु काटछाँट संवाद गरे भए त बाटो निक्लिहाल्थ्यो। वा अर्को पनि बाटो भनेको थियो, र निजी विद्यालय भएको ठाउँमा सरकारी विद्यालयको लगानी र निजी विद्यालयको लगानीलाई तुलना गरौँ। तुलना गरेर अहिले हेर्नुभयो भने म त विभिन्न ठाउँमा जाने मान्छे हो, हामीले विभिन्न ठाउँको उदाहरण दिन सक्छु। यहीँ टोखाको उदाहरण दिएँ भनेदेखि पनि यहाँले बुझ्न सक्नुहुन्छ। सरकारको लगानी 2600 रुपियाँ प्रति विद्यार्थी प्रति महिना, सरकार निजीको लगानी 1900 रुपियाँ। अब कसलाई भन्न जाने हो यो है? अब त्यसो भइसकेपछि त त्यहाँ त निजीलाई त जा त्यहाँ भन्न त पाइन्छ नि त, सरकारको यो तागत त छ। त्यसो भए दुर्गम क्षेत्रमा निजीलाई पठाउने, त्यहाँ के गर्ने, प्रति विद्यार्थी लागत दिने, बाँकी पैसा तिमीहरूले उठाउनु पर्ने, तिमीहरूको काम चाहिँ यति वर्ष यहाँ यो ठाउँमा गर्नुपर्ने भनेर भन्नलाई के अप्ठ्यारो हो? बेलुचिस्तानले त भनेकै थियो, उपाय त थियो। त्यसो भएको भए दलित बस्तीमा लान सकिन्थ्यो होला, मुस्लिम बस्तीमा लान सकिन्थ्यो होला, मधेसमा लान सकिन्थ्यो होला, हिमालमा लान सकिन्थ्यो होला। त्यो थुप्रै ठाउँ पहाडमै पनि जहाँ विद्यार्थीहरू चाहिँ अहिले 700 चान्चुन 700 750 स्कुलहरू त यस्तो भयो कि शिक्षकभन्दा विद्यार्थी थोरै, त्यो अवस्थामा पुगिसक्यो
थोरै छ, भवन संरचनाहरू छ, के अरे तपाईँको शिक्षक छ, विद्यार्थी छैन।
हो। त्यहीँनिर के गर्ने भन्ने किसिमको त बाटो हुन्थ्यो। अब त्यसको निम्ति अध्ययन गर्ने भनेर 2 खरब रुपियाँ 2 अरब रुपियाँ चाहिँ जम्मा पारेर राखिरहनु भएको छ। केलाई अध्ययन गर्नुपर्ने थियो, बरु त्यसलाई के गर्ने भन्ने किसिमको कुरोहरू चाहिँ गरेर ल यसो गरौँ,
त्यसमा गरेको लगानीको त सरकारको त्यतिकै गइराखेको छ नि त होइन?
बेकार हो। प्रति विद्यार्थी लागत त कतिसम्म डरमर्दो छ। मैले उसको भने यही उसमा के भन्छ जिरी नगरपालिकाको मैले कति ठाउँमा भन्ने पनि गरेँ, 5000 रुपियाँ प्रति विद्यार्थी प्रति महिना प्रति विद्यार्थी सरकारको लगानी, ख्यालठट्टा होइन।
प्रति महिना विद्यार्थी।
त्यहीँ निजीले पढाउनु पर्दाखेरि 1800-1900 2000 रुपियाँ पढाएर, अब 2000 रुपियाँ पढाएको ठाउँमा जाने हो कि सरकारको 5000 रुपियाँ खर्च गर्ने?
अनि
यो त आर्थिक हिसाबले चाहिँ जुन ढङ्गको हाम्रो लगानी भयो सरकारको, त्यो सरकारको लगानी त बेकारको भइरहेछ। त्यो भनेपछि व्यवस्थापन समस्या हो त।
यसको सदुपयोग कसरी गर्न सकिएला?
सजिलो थियो। सजिलो के हो भनेदेखि निजी र सरकारीको बिचमा सहकार्य गर्ने एउटा डिजाइन बनाएर ल प्रति विद्यार्थी तपाईँलाई पैसा दिन्छौँ, छ त
पोसिबल छ यो गर्नु?
चलन चल्ती छ त, त्यो त चलन नै छ। वा जहाँ चाहिँ स्कुलहरू राम्रा राम्रा छन् ती स्कुलहरू निजीलाई दिने, भाडा उनले तिर्नु परेन भने के हुन्छ? खर्च त भत्तै घट्यो नि त, होइन त? निजीको शुल्क पनि कम भयो, तिमीलाई खर्च परेन भनेर भन्छ,
जुन सरकारले बनाएको सरकारी विद्यालयका लागि भवनहरू छन् त्यो चाहिँ हामीले निजीलाई दिनुपर्ने।
भइगयो त के भयो? त्यो बापत तपाईँको काम चाहिँ यो हो भनेर भन्न पाइन्छ नि त। त्यो बापत तपाईँ दुर्गम क्षेत्रमा गएर यतिवटा विद्यार्थीहरूलाई पढाउनुपर्छ वा त्यो बापत तपाईँले चाहिँ यहीँको यतिजना विद्यार्थीलाई निःशुल्क पढाउन दिनुपर्छ, गर्न त सकिन्छ नि त।
ए।
अब यो किसिमको ढङ्ग चिन्तन नै भएन। 10% देशैभरि हामीले गऱ्यौँ झुट, त्यो झुट हो किनभने भनेदेखि नि 10%को भाषा आज होइन, पञ्चायतको बेलादेखि कुनै नौलो होइन क्या, हिजोकै कुरालाई निरन्तरता हो, त्यति मात्रै हो। प्रश्न के हो भने 10% आफ्ना मान्छेलाई दिएर पनि टार्थे, निजीले त्यो बदमासी गर्थ्यो। त्यो बदमासीलाई रोक्नलाई के गर्यो भने पालिकाले जाँच लिने र त्यसपछि गर्ने भने एउटा आधार बन्यो। त्यो आधार बनाउनु राम्रो कुरोकानी हो, त्यो माने मैले रास्वपालाई राम्रो माने। त्यसले गर्दाखेरि चाहिँ म के देख्छु भनेर भने सम्भावना पर्याप्त छ। अब संरचना त्यत्रो अवधि छ, त्यो संरचनामा सङ्ग्रहालय बनाए पनि हुन्छ, त्यो संरचनामा चाहिँ बुढाबुढीलाई पढाउने ठाउँ बनाए पनि हुन्छ, त्यहाँ चाहिँ संवाद गर्ने थल बनाए पनि हुन्छ, त्यहाँ चाहिँ सिप सिकाउने ठाउँ बनाए पनि हुन्छ। देशैभरिका सिप वा त त्यो क्षेत्रभरिका पुराना परम्परागत सिप होलान्, आधुनिक सिप होलान्, त्यसको सङ्ग्रह गर्ने ठाउँ बनाए पनि हुन्छ। अब यसरी गर्ने किसिमको बाटोको निम्ति अध्ययन गर्नै पर्दैन। पालिकामै बसेर तिमीहरू टुङ्गो गर भनेर भन्यो हो त सबैलाई थाहा छ त, होइन र? पालिकाको मान्छेलाई जति थाहा छ, यहाँबाट अध्ययन गर्न जाने बिचरा बबुरो मै जस्ता जालान्, जसलाई के थाहा होला, त्यसले त थाहा पाउने कुरा आएन, फेरि सबै ठाउँमा त जाँदैन, उसले जाने भनेर भनेको स्याम्पल हो। अब यो स्थितिमा यिनीहरूले बुझ्न जानेनन् के उहाँहरूले चाहिँ अब हामी टेक्नोलोजिकल्लीबाट चाहिँ होभरिङ गरेर सबैतिर ड्रोन पठाएर चाहिँ बुझेँ भने ड्रोन भने त बाहिर बाहिर दौड्ने नै हो, भित्र गएर के हेर्ने त्यसले, होइन? ड्रोन पठाएर गर्ने भनेर भने त्यो त प्रविधिको हिसाबमा ठिक होला, तर त्यो मान्छे भने फेरि प्रविधि मात्रै होइन नि। प्रविधि भनेको त त्यो साङ्केतिक माने प्राज्ञिक हिसाबबाट ठिक होला, मान्छे भनेको त संवेगी पनि हो।
हजुर
उसले त जिन्दगीभरि आफ्नो बाउको आफ्नो आमाको लगानी परेको चाहिँ म यो स्कुल बिग्रन दिन्छु भन्ने मान्छेलाई ड्रोनले के गर्ने हो?
हजुर, हामी त्यसमा फेरि जानेछौँ, फेरि सरकारतर्फ मोड्न चाहेँ मैले। जस्तो हामीले अघि भर्खरै मात्रै कुरा गरिराखेका थियौँ, यो शिक्षा क्षेत्रलाई सरकारको त यो मुख्य एजेन्डा नै बनाएको छ नि त सरकारले त, शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने भन्ने सरकारको एजेन्डा छ। त्यसमा अब विद्यार्थी युनियनहरूदेखि लिएर विद्यार्थी सङ्गठनहरू खारेज पनि गरिदियो सरकारले। तर त्यहाँनिर प्रश्न के भने जुन सरकारले त खारेज गर्यो तर उनीहरूले त अहिलेसम्म मानिराखेको छैन, जुन दलहरू छ उनीहरूले आफैले खारेज नगरी यो हस्तक्षेप मुक्त बनाउन सकिने अवस्था छ त?
गजब ल्याउनु भयो। आजभन्दा कति वर्ष अगाडिदेखि मलाई लाग्छ मैले चाहिँ नि के भन्छ सुमना श्रेष्ठ मन्त्री हुँदाखेरि पनि, विद्या भट्टराई मन्त्री हुँदाखेरि पनि, महावीर पुन मन्त्री हुँदाखेरि पनि तिनैजना मन्त्रीहरूसँग व्यक्तिगत रूपमा कुराकानी गरेको छु। उहाँहरूले बोलाउनु भएर गएको, म अहिलेसम्म गएको पनि छु त्यो मानेमा, किन नबोलाइकन किन जाने म, बेकार जान्ने भएर भनेर भन्ठान्छु म। अनि त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले बोलाएपछि मैले स्पष्ट रूपमा भने दुई तिनवटा काम गर्नुहोस्। नम्बर 1, राजनीतिक दलका भातृ संस्था वा स्वैच्छिक संस्था भनेर उहाँहरूले आफ्नो विधानमा लेख्नु भएको छ, त्यो विधानको संशोधन गर्नलाई बल गर्नुहोस्।
हजुर।
त्यसले के गर्छ, जरो काटिन्छ कि जरो काटियो भने एउटा बाटो, दोस्रो बाटो गर्नुहोस्। अघि मैले भने जस्तो दोस्रो बाटो विद्यार्थीलाई राजनैतिक दलका अभ्यासहरू गर्ने किसिमको कुरा वा राजनैतिक संवाद गर्ने थलो बनाइदिनुहोस्। त्यो भनेको विद्यार्थीको संसद बनाइदिनुहोस्, त्यहाँ विद्यार्थीले कुराकानी गर्छन्, विद्यार्थीले चाहिँ संवाद गर्ने थलो बनाइदिनुहोस् डिस्कोर्सको। त्यो चाहिँ नि त्यो के भन्छ डिस्कर्डमा बनाए पनि हुन्छ, 4-5 लाख मान्छेहरूले एकैचोटि संवाद गर्ने, संवादमा नयाँ नयाँ कुराहरू आओस्। त्यसमा के गरौँ भने सम्भावना के छ मधेसमा, पहाडमा, हिमालमा, कहाँ कहाँ के सम्भावना, कृषिमा, स्वास्थ्यमा, खानेपानीमा, सेवामा अथवा जलस्रोतमा वा पर्यटनमा कहाँ कहाँ के के सम्भावना छ, त्यो सम्भावना खोजौँ र स्वमूल्याङ्कन के अरे स्व जागिरी स्वरोजगारीको सम्भावना के हो वा इन्टरप्रेनरसिप गर्ने, उद्यमीकरण गर्ने तरिका के हो, त्यसको निम्ति लाग्ने लागत कहाँबाट पाउन सकिन्छ, यो बारेमा संवाद गरिदिएको भए राजनीतिक दलको मान्छेहरूको के हुन्थ्यो भने सकारात्मक चिन्तन हुन्छ, जो चिन्तन चाइनिजहरूले गरिरहेछन्। त्यसले म के देख्छु भनेर भन्दाखेरि हाम्रो मान्छेहरूले के बुद्धि बुझ्छन् मैले बुझ्दिनँ, तर चाहिँ नि चिनलाई एकचोटि हेर्नु हो भने तिनका नै विद्यार्थी सङ्गठन छ, तर विद्यार्थी सङ्गठन के गर्छ, सरकारले अराएको काम गर्छ। अब हामीले यतातिर लगिदिएको भएदेखि विद्यार्थीलाई त्यो अप्ठ्यारो हुँदैन थियो।
नत्र त अहिले सरकारले निषेध गर्यो भने पनि भुसको आगो हुन्छ, किनभने सङ्गठन त मर्या छैन।
छैन, हो,
म अस्कल क्याम्पसमा गएर विद्यार्थीहरूसँगै बसेर कुराकानी गरेँ, किर्तिपुरमा गएर विद्यार्थीहरूसँगै बसेर कुराकानी गरेँ। त प्रश्न के हुँदो रहेछ भनेदेखि उनको त्यो दृष्टिकोण त मर्या छैन नि, राजनैतिक दलले छोड्या पनि छैन।
छैन। अह।
त्यसो भएपछि के हुन्थ्यो भने यी सबैले नगरेको काम के हो रास्वपाले गर्न सक्थ्यो। यिनलाई चाहिँ कमसेकम राजनैतिक संवाद यसरी, संसद चलाउने यसरी, तिमी सांसद भयो भने के, तिमी पालिकामा प्रमुख भयो भने के, सदस्य भयो भने के, अथवा मनोनित भयो भने के, प्रदेशमा भयो भने के, यो किसिमको लगिदिएको भए कृषिमा के गर्थ्यो, स्वास्थ्यमा के गर्थ्यो, वनमा के गर्थ्यो, शिक्षामा के गर्थ्यो, यति भनिदियो भए त कति मजाको विचारहरू आउँथ्यो।
उहुँ, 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 उहुँ।
त्यो विचारतिर धल्काइदिएको भएदेखि त उनको दलीयता पनि उपयोगीवादी दलीयता बन्थ्यो भन्ने ठाउँमा।
हजुर, जस्तो अब अहिले चाहिँ हामी पुरातन एकदमै पुरानो शिक्षा प्रणालीभन्दा धेरै अगाडि आइसकेका, अझ भनौँ एआईको युग छ अहिले त होइन। यो अवस्थालाई हेर्दाखेरि हाम्रो शिक्षा प्रणाली कस्तो अवस्थामा छ? हामी त्यो उसलाई पछ्याउने अहिलेको प्रविधिसँग आफ्नो शिक्षालाई गर्न सकिराखेका छौँ
विद्यार्थी अगाडि अगाडि, शिक्षक पछाडि पछाडि।
है?
अभिभावक पनि फेरि कस्तो हो भने त्यहाँनिर मैले चाहिँ के हेर्छु भन्दाखेरि एआईमा मैले चाहिँ हेरिरहेँ, मैले आफैले पनि एआई चलाएर हेरेँ, के हुँदो रहेछ त भन्नु भने जानकारीको जम्मै भण्डार एआईसँग छ। केही कुराकानी सोध्यो भने उसले तुरुन्तै जवाब दिन्छ।
दिन्छ।
तेरा स्रोत के हुन् भन्नु भने स्रोत पनि भनिदिन्छ।
अहँ,
भन्दाखेरि त त्यत्रो तागत त छ।
अहँ,
अब त्यही जानकारी दिने स्कुलको शिक्षक भयो भने के पढ्छ केटाकेटीले?
अहँ,
पढ्दैन। किनभने केटाकेटीलाई फेरि प्रविधिसँग अभ्यस्त बनाउने को? आमाहरू।
अहँ,
किनभने खाना मानेन मोबाइल दिने हो, रोयो मोबाइल दिने हो, केही चकचक गर्यो मोबाइल दिने हो।
अहँ। मोबाइल।
त्यो मोबाइलमा अभ्यस्त भएको केटाकेटी किताब पढ्छ र?
उहुँ,
किनभने किताब भनेको त्यो मरेको वस्तु हो, मोबाइल भनेको जिउँदो चलाउन नि मिल्छ, खेलाउन नि मिल्छ, थप्न नि मिल्छ, काट्न नि मिल्छ।
उहुँ, उहुँ,
भनेपछि त ऊ त त्यतातिर अभ्यस्त भइसक्यो।
उहुँ,
अब गरिदिने काम के हो भनेर भने चाहिँ मैले सजिलो बाटो निकालेँ। मैले बारम्बार भनिरहेको छु कति ठाउँमा, सुर्खेतमा गएर पनि मैले शिक्षकहरूलाई पनि भनिरहेको थिएँ, त्यही कुरा प्रविधिमा के देख्यौ, एआईमा के देख्यौ, किताबमा के देख्यौ, तिम्रो शिक्षकले के भन्नुभयो, तिम्रो बाबाले के भन्नुहुन्छ, आमाले के भन्नुहुन्छ, बाजेले के भन्छ, बजैले के भन्छ, तिम्रै साथी के भन्छ, यो सबैको विचार मिलाऊ र तिम्रो नयाँ विचार के आयो। उस्तै विचार आयो भने स्याबास भन, नयाँ विचार आयो भने नयाँ विचार यस्तो आयो भनेर भन, के गर्ने भनेर चाहिँ भनिदिन सक्ने किसिमको तरिकामा शिक्षणलाई दौडाइदिन सकियो भने, शिक्षकलाई दौडाइदिन सकियो भने कति मजा हुन्थ्यो।
उहुँ, उहुँ,
पाठ्यक्रम, पाठ्यपुस्तक यिनीहरू भने त शिक्षकको काम हो नि।
उहुँ,
है, पाठ्यक्रम यो बनाउने ऊ बनाउने, सिपसँग जोड्नुपर्छ, यी त भन्ने रमाइलो हो, तर त्यो गर्ने भने त त्यही शिक्षकले होला।
उहुँ, उहुँ,
त्यो शिक्षकलाई ल सिप अनिवार्य रूपमा केटाकेटीहरूलाई ल के सिप सिक्ने, केही नभयो भने सानो बच्चाले कति मजाको कुराकानी गर्दो रहेछ भने ल तिमी चित्रकारिता गर त, तिमी चित्र बनाऊ त भनेपछि जे जे पनि बनाउँछ।
उहुँ,
त्यो चित्र बनाएको चित्रहरूलाई सङ्कलन गरेर ल्यामिनेसन गरेर चट्टको एउटा फ्रेम राखिदिने हो भने त पैसो पनि कमायो, बच्चाले तरिका पनि थाहा पायो।
उहुँ,
यो चाहिँ गर्नलाई न पाठ्यक्रम सुधार्नुपर्छ न पाठ्यपुस्तक सुधार्नुपर्छ। शिक्षकको शिक्षण गर्ने कला सुधारिदियो भने एआई पनि दुश्मन हुन्न।
उहुँ, उहुँ।
त्यसपछि गएर चाहिँ यो सिप सिकाउने कुरा पनि सहज बन्छ। मलाई लाग्छ त्यतातिर धकेल्न जानु यो रास्वपाले।
यहाँनिर जोडेँ मैले, जस्तो यहाँले चाहिँ प्राय मैले हजुरको इन्टरभ्यूहरू हेर्दाखेरि विद्यार्थी मात्रै होइन अभिभावकलाई पनि पढाउनुपर्छ, शिक्षा दिनुपर्छ भन्ने हजुरले धेरै ठाउँमा भन्नुभएको रहेछ। यहाँलाई चाहिँ कसरी किन लाग्छ कि अभिभावक पढ्नुपर्छ?
त्यो सजिलो रहेछ। त्यो कस्तो रहेछ भने म अभिभावक कहाँ पनि पुग्छु, शिक्षक कहाँ पनि पुग्छु, व्यवस्थापन समितिका मानिस साथीहरूसँग पनि पुग्छु। देशैभरि मैले धेरै ठाउँमा त्यसरी चाहिँ हेरेको छु। त्यो अभिभावक पनि तरेली हुँदो रहेछ। एउटा अभिभावक घोकेर पढाउनुपर्छ, मेरो पालामा घोकेको थियो, त्यो खालको हजुरबा हजुरआमा रहेछ भनौँ न। अब अहिले बिस्तारै गएर चाहिँ अर्को खालको अभिभावक आयो, मैले सकिनँ तर मेरो केटाकेटीले गर्नुपर्छ। अर्को खालको अभिभावक आयो, बच्चालाई दबाब गर्न थाल्यो फेरि त्यसले। अनि अब हामी शिक्षण गर्ने वा साथीहरूलाई चाहिँ तालिममा के भन्ने भयौँ, बच्चासँग मिलाएर उ गर है। जस्तो अहिले रास्वपाले गर्यो नि, कपाल काट्नलाई बच्चालाई निर्णय गरिदेऊ, अलि उसलाई नगर भनेर भनेर भन्यो नि। अब त्यो बच्चा प्रमुख भनेर भनेर भनिसकेपछि त रास्वपाले गरेको निर्णय त बेठिक होइन, बच्चा प्रमुख हो नि त, बच्चा प्रमुख हो नि त उसले जे गर्यो त्यसलाई मान्नु पऱ्यो। यदि त्यसो हो भने अब बच्चालाई लिएर चाहिँ के गर्ने त भनेर भन्दाखेरि बच्चाको सिक्ने तरिका के हो, अभिभावकको सिकाउने तरिका के हो, हजुरबा हजुरआमाको सिकाउने र बाबुआमाको सिकाउने तरिका के हो, ती दुईवटा तिनवटाको बिचमा सामञ्जस्यता कायम गर्नलाई जरुरी रहेछ। त्यसको निम्ति उनीहरूलाई चाहिँ अद्यावधिक गरिराख्नुपर्छ। त्यसैले मैले बारम्बार के भने, अब अभिभावकलाई पनि फेसबुकमा तालिम दिने व्यवस्था मिलाउन। हिजोको अभिभावक होइन नि त, आजको अभिभावक भनेको त पढे लेखेको अभिभावक छ। मधेसमै पनि त्यो ऊ छ। यतिसम्म कि म अछामको घटना सम्झन्छु, एकजना दलित महिलाले भनेको, उहाँले के भन्नुहुन्छ भने छोराछोरी त सबै विदेशतिर गए, मेरो त कोही पनि छैन, एक्लै छु, तर चाहिँ श्रीमान पनि हुनुहुन्न, तर मलाई यो मोबाइल दिएको छ, मोबाइलले मलाई के फाइदा भयो भने साथीको रूपमा काम गर्छ, यसले नयाँ नयाँ कुरा पनि सिकाएको छ, उनीहरूलाई कुरा गर्नु पऱ्यो भने कुरा पनि गर्नु पाएको छ। मान्छे त्यसरी उपयोग गरिरहेछ, जो अनपढ मान्छे हो। अनपढ मान्छे त्यति मजासँग उपयोग गरिरहेछ भने हामी यो पढेलेखेको मान्छेले उपयोग गर्ने कला किन नजाने हो? त्यसले मलाई लाग्छ यतातिर ढल्काइदियो भने के हुन्छ भने अहिलेको पुस्ताले पनि सेवा राम्रो ऊ पाउँछ। नत्र भएदेखि म सुर्खेतको घटना भन्छु। सुर्खेतमा शिक्षकसँग बसेँ, केही दिन अगाडि हो, मलाई लाग्छ एक डेढ महिना भयो होला, एक महिना जति होला। लास्टमा आएर एकजना मिसले सोध्नुभयो, सर हजुर मैले एआई प्रयोग गरेर सारा कुराकानी ल्याएर चाहिँ विद्यार्थीलाई पढाएँ, प्रश्न दिएँ, उत्तर के हो भनेर चाहिँ सोधेँ, उत्तर पनि विद्यार्थीले जब एआई नै हेरेर लेखेको छ। मैले पनि बडो राम्रो भएछ, अब के गर्ने भन्नुभयो। मैले पनि सजिलो छ म्याम, सजिलो के हो भने हजुरले दिएको जुन प्रश्न हो त्यही प्रश्न हजुरबालाई सोध, हजुरआमालाई सोध, बाउलाई सोध, आमालाई सोध, साथीलाई सोध, त्यसपछि गएर चाहिँ नि किताबमा पनि पल्टाएर हेर, अनि सबैको आधारमा तेरो आफ्नो बुद्धि के हो त्यो भनेर लेख भनेर भनिदिए के हुन्छ भने सर म त्यही गर्छु, गर्नुहोस् न। त्यसले हामी त्यतातिर धकेलिदियो भनेदेखि त त्यसले के गर्छ भने कुनै पनि चिजलाई यो काम लाग्दैन भन्नु परेन क्या, काम लाग्छ, गराउन सकिन्छ भन्ने दृष्टिकोण बनाउन सकिन्छ। त्यसको निम्ति मैले अभिभावकलाई पनि तालिम चाहिन्छ भन्नुको मुख्य कारण चाहिँ त्यो।
कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। मैले यो भारतको उसको विद्यार्थी आन्दोलनको जोड्न चाहेँ। जस्तो भारतमा चाहिँ अहिले मेडिकल प्रवेश परीक्षा नेट भन्नेको त्यसको प्रश्नपत्र बाहिरिएपछि विद्यार्थीहरू चाहिँ आन्दोलनमा उत्रेका छन्। अहिले विश्वव्यापी रूपमै ध्यान केन्द्रित छ भारतमा। नेपालमा पनि बेला बखतमा यस्ता घटनाहरू भइराखेका हामीले सुनिराखेका हुन्छौँ, प्रश्नपत्र आउट भयो यता आउट भयो हामीले सुनिराखेका छौँ नि त। जुन भारतमा अहिले भइरहेको छ त्यो नेपालमा नदोहोरिएला भन्न सकिन्छ?
सकिँदैन। अहिले नेपालमा त्यस्तो समस्याहरू आइरहेछ, स्कुलमा आएछ, कलेजमा आएछ, उच्च के अरे एसईमा आएको छ, 12 क्लासमा आएको छ, सबै ठाउँमा आएको।
धेरै आइराखेको हुन्छ। यो जुन भारतमा भइरहेको जुन आन्दोलन छ तपाईँले कसरी हेरिराख्नु भएको छ?
म चाहिँ कसरी हेर्छु भनेदेखि नि त्यो कुनै बेला माओले भनेको रहेछन्, म कम्युनिस्ट होइन फेरि, माओले एउटा गजबको कुराकानी भनेको रहेछन्। उनले के भन्दा रहेछन् भनेर भन्दाखेरि विद्यार्थीलाई प्रश्न त्यही बेला दिनुपर्छ, जबरजस्ती गर्ने हो, त्यो जबरजस्ती करणी भयो, किन गर्ने हो त्यो? 3 महिना 4 महिना अगाडि नै प्रश्न देऊ न, त्यसले त्यहाँ खोज्छ, सोध्छ, पत्ता लाउँछ, अनि पछि गर्छ भनेर भनिदियो भए त त्यो के हुन्थ्यो भने अब त कस्तो हुन्थ्यो भने त्यो प्रश्नको उत्तर त प्रश्न बाहिर गयो भनेर भन्ने पनि भएन, उसले तयारी पनि गर्छ, सारा कुराकानी गर्छ। तर प्रश्न कस्तो दिनुपर्ने रहेछ भनेदेखि तथ्यगत होइन, सोचगत। आजको 20 वर्षपछि प्रविधि कस्तो ढङ्गको जाला, त्यो प्रविधि निमित्त तिम्रो हिजोको प्रविधि र आजको प्रविधिमा तिमीले कसरी जोड्न सकौला। तर एउटा शर्त, एउटा विद्यार्थी र अर्को विद्यार्थीको उही उत्तर आयो भने दुईटैको उत्तर गयो, नम्बर 0 दिने हो भनेदेखि त प्रश्नको रणाको हराउँछ। त्यसपछि उत्तर पनि कस्तो खालको आउँछ भनेदेखि सृजनशील उत्तर आउँछ। त्यसले के गर्छ, ओहो यो त गजबको कुराकानी रहेछ भाइ, अनि त्यो त भोलिको निम्ति काम गर्छ, विद्यार्थी पनि गतिलो हुन्छ। मलाई चाहिँ यो अब्बल ढङ्गबाट लगिदियो भने नेपालमा त्यो नियति दोहोरिँदैन। अहिले पनि नत्र मेडिकल उसमै दोहोरियो नि हामी केही भयो नि त, यो फेरि दोहोरिएर जाँच गर्नु पऱ्यो। त्यो बल्खुले नै त्रिभुवन विश्वविद्यालयमा त्यो किसिमको गरेको उदाहरण छ। यसको मुख्य कारण के हो भने हामी प्रश्न बनाउन नजान्ने, किनभने तथ्यगत प्रश्न बनाउने हाम्रो बुद्धि, तथ्यगत प्रश्न चाहिँ जम्मै एआईसँग उत्तर छ, त्यो पनि हामी थाहा पाउँछौँ। अबको केटाकेटीलाई तथ्यगत होइन नि, यो तथ्यलाई विश्लेषण गरेर दृष्टिकोण निकाल है, तिमी भए के गर्छौ। उदाहरणको लागि भनौँ, 2007 सालमा यो देशमा 2% मान्छे साक्षर थिए, अहिले 76% साक्षर छन्। साक्षर निरक्षरको सङ्ख्या बढ्यो कि घट्यो भन्यो भने कस्तो मजाको देखिँदो रहेछ, प्रतिशत बढेको देखिँदो रहेछ।
निरक्षर सङ्ख्या बढेको देखिँदो रहेछ।
ए।
निरक्षर पनि बढ्यो। निरक्षरको सङ्ख्या 7 सालमा जनसङ्ख्या 60 लाख, 2% साक्षर हुँदाखेरि चाहिँ कति मान्छे भयो विचार गर्नुहोस् होइन। अब भन्दाखेरि अहिले 76% 24% निरक्षर, त्यो भन्ने सङ्ख्या कति हो? 3 करोड जनसङ्ख्या छ। अब त्यति भइसकेपछि त्यसले के गर्छ, अब त्यसो भएदेखि तिमी साक्षर बनाउनलाई के गर्छौ? मधेसमा साक्षर बनाउनु पऱ्यो के गर्छौ? कर्णालीमा साक्षर बनाउनु पऱ्यो के गर्छौ? वा हिमाली भेगमा साक्षर बनाउनु पऱ्यो के गर्छौ? तिम्रै आफ्नो बस्तीमा साक्षर बनाउनु पर्छ के गर्छौ? कति मजाको विचार विद्यार्थीहरूले दिन्थ्यो होला। नयाँ पुस्ता, नयाँ ज्ञान, नयाँ जोस, गजबको आयो विचारहरू आउँथ्यो। समान विचार आएको मान्छेहरूलाई एक ठाउँमा बसाएर ल जाँच त त्यो किसिमको जाँच हुन्थ्यो। त्यसले के गर्थ्यो, जाँचको अनुहार पनि बदल्थ्यो। भारतको कक्रोच आन्दोलनको जुन किसिमको दशा हुन्थ्यो त्यो दशा पनि हामीले भोग्नु पर्दैन थियो। हाम्रा बेला भएका समस्याहरूलाई पनि हामीले भोग्नु पर्दैन थियो। मलाई लाग्छ हाम्रा चिन्तनगत तरिकाहरू अब रास्वपाको जोसलाई यो होसयुक्त कामहरू गराइदिन सक्ने हो भने सम्भावनातिर धकेल्न सकिन्छ भन्ने लाग्छ।
अन्तिम प्रश्न हजुरलाई, मुलुकमा नयाँ सरकार छ, हामीले भर्खर सुरुमै पनि कुरा गरिसक्यौँ। जस्तो सरकारले हताशमा गरेका केही निर्णय छन् जुनले चाहिँ अहिले विवाद पनि भइरहेको छ, सरकारकै पनि विवाद गरिराखेका छन्। जस्तो हाम्रो समता शुल्ककै कुरा गरौँ शिक्षा क्षेत्रको, त्यस्तै हाम्रो विद्यार्थी युनियनहरू खारेज गर्ने कुरादेखि लिएर अनि त्यस्ता तपाईँको शिक्षकसँग रिलेटेड कुराहरू धेरै कुरा छन् जुन सरकारको आलोचना भइराखेको छ। अब चाहिँ यो सरकारमाथि त धेरै अपेक्षा त छ नि त जनताको, भर्खरै 4 महिना पनि पुगेको छैन, अब पुग्दैछ। अबको जनताको यो अपेक्षालाई पूर्ण गर्नको लागि अब यो सरकारले अझ विशेष गरी शिक्षा क्षेत्रमा विदेश जाने युवाहरू त अझै रोकिएको छैन नि त अवस्था। हाम्रो यो शिक्षा प्रणालीको सुधार अनि हाम्रो यो जुन विद्यार्थीहरू अझै पनि युवाहरू विदेश जाने नियम तयारी गरिराखेका छन्, जुन विद्यार्थी गइराखेका छन् बाहिर, यो रोक्नको लागि अबको सरकारले, यो सरकारले चाहिँ के चाहिँ गर्दा चाहिँ उपयुक्त होला?
दुई तिनवटा कुराहरू गऱ्यो भने पुग्छ। एउटा कुरा के हो भने अनिवार्य र निःशुल्क शिक्षा ग्यारेन्टी गर्नको निम्ति पालिकाको जिम्मेवारी हो। जो पालिका आफै सक्छ गर, जो सक्दैन मैले सघाउँछु भनेर भन्ने बन्दोबस्त मिलाइदियो भने वा पालिकाले अर्को पालिकाले सघाउने किसिमको डिजाइन बनाइदियो भने एउटा सम्भावना छ जो चाहिने सरकारले गर्न सक्छ। दोस्रो बाटो छ, दोस्रो बाटो गुणस्तर। यो विद्यार्थीले कमजोर विद्यार्थी छ, त्यसले पढ्न जानेन वा अभिभावक यस्ता छन् उस्ता छन् भन्ने जुन शिक्षकहरूको नचाहिने बोली छ त्यसलाई बन्द गर्ने उपाय के भने जसरी नै पढाउनुपर्छ, यो काम हजुरको हो। त्यसले गुणस्तरको ग्यारेन्टी हजुरको हो, तर पालिका के अरे त्यो गुणस्तरको मानक चाहिँ नि मेरो हो। सरकारले मानक बनाइदिन सक्छ, यो मापदण्ड हो, यो मापदण्ड अनुसार विद्यार्थी आएका आएन बनाउने काम थियो। त्यसको निम्ति आवश्यक अनुसन्धान पर्ला, अनुसन्धान गर्ने काम हजुरको हो। त्यसको छाप्नु पर्ला, पालिकाले छापिदिन्छ। यसो गरिदियो भने एउटा काम, अर्को दोस्रो काम हो। तेस्रो काम सिप, अनिवार्य सिप सबै विद्यार्थीहरूले जान्नुपर्छ। सिप कसरी जान्ने भनेर भन्दा सामान्य उदाहरण छ। सामान्य तरिका के हो भने हर पालिकाको वरिपरि साह्रै राम्रा सिपयुक्त मान्छेहरू छन्। कसैलाई बाजा बजाउन जान्दैला, कसैले चाहिँ भाँडा बनाउन जान्ला, कसैले चाहिँ मोबाइल मर्मत गर्न जान्ला। जे जे जानेछ त्यो सिपको सङ्ग्रह गरेर सिपयुक्त मान्छेहरू जम्मा पारेर स्कुलमा जोडिदियो भने पनि सिप सिकाउने गुरु तिनी हुन्छन्। त्यति भयो भने सिप जान्दछन्। बजार ग्यारेन्टी पालिकाले गरिदिनुपर्छ। त्यति गऱ्यो भने अर्को काम हुन्छ। र विदेशिनी जुन मान्छेहरू हुन्छन् ती विदेशिनी मान्छेहरूलाई के भन्नु पर्यो भने तिमी जहाँ गए पनि नेपाली हो है, मन त नेपाली भन्ने छ नि त, जहाँ बसे पनि मन त नेपाली, मन त नेपाली हो भनेपछि नेपालको निम्ति चाहिँ तिमीले गर्ने के हो? त्यहाँको माटोसँग जोडेर तिनलाई जोड्ने भनेको के हो? मोबाइलसँग जोड्न सकिन्छ। यो इजरायलमा गएको छ कृषिको बारेमा कुराकानी गर्ला, साउदीमा गएको छ त्यसो भए बालुवा के गरी फलाउने भन्ने किसिमको बाटो गर्ला, अमेरिकामा गएको छ त्यसले अर्को कुरो सिकाउला, र चाइनामा गएको छ त्यसले अर्को कुराकानी सिकाउला। अब यो सिकाउने किसिमको कुरामा स्कुललाई जोडिदिने र उसलाई पनि के भने तिम्रो जति पछि पैसा तिमीले यो रिमिट्यान्स भनेर यहाँ पठाउँछौ त्यो पैसा यति प्रतिशत चाहिँ तिम्रो लगानी, त्यो लगानी भनेर भनेको के को निम्ति भने साना साना भवनहरू भनौँ न, गाउँ बस्तीमा चाहिँ नि बस्ती सार्ने किसिमको हिसाबले आवासको निम्ति लगानी होला, अथवा चाहिँ नि जलस्रोतको निम्ति लगानी होला, अथवा पर्यटनको लगानी, त्यसको लगानीको निम्ति तिमीलाई चाहिँ यो पैसा तिमीले राख्नुपर्ने भनेपछि त उसले पैसा पनि राख्थ्यो, सरकारलाई पैसा पनि हुन्थ्यो। र मैले आशा गरेको अर्को दुईवटा काम छ। एउटा काम के हो भनेदेखि अहिले नै अनिवार्य रूपमा प्रत्येक विद्यार्थीको अनिवार्य बचत गर्ने। अनिवार्य बचत गर्नलाई के, ल विद्यार्थीले दिनको 1 रुपियाँ राख्नुपर्ने, उसले कमाउनु पर्ने, अभिभावकले उसलाई 1 रुपियाँ दिनमा कम्तीमा राखिदिनु पर्ने, ब्याङ्क अथवा वित्तीय संस्थाले दिनको 1 रुपियाँ उनलाई दिएकै हुनुपर्ने स्थानीयले। चौथो चाहिँ के हो भनेदेखि पालिकाले पनि 1 रुपियाँ राखिदिने, दिनको 4 रुपियाँ बचत हुन्छ विद्यार्थीसँग। त्यो 4 रुपियाँ बचत गरिदियो भनेदेखि त गजबको काम नहुन्थ्यो। त्यसो गरिदिएको भनेदेखि 10 वर्ष 12 वर्ष उसले चलाउँदैन थियो, त्योभन्दा पछिदेखि त पैसै पैसा उसँग त साथीसँग मिलेर नै पैसा हुन्थ्यो, उसलाई त विपन्न भएर कसैको हात थाप्नु पर्दैन थियो। त्यसो भयो भने एउटा बाटो हुन्थ्यो, त्यो सरकारले गर्न सक्ने। अर्को बाटो के हो भने शिक्षकले सुविधा खोज्यो, सुविधा चाहिँ उसलाई कसरी दिने भनेदेखि हजुरकै तलबबाट कट्टी हुने गरी, तर प्रति महिना कट्टी हुन्छ, कट्टी कति गर्ने हजुरले निर्णय गर्नुहोस्, कति वर्षमा कट्टी गर्ने हजुरले निर्णय गर्नुहोस्, ग्यारेन्टी पालिका बस्छ। यो पालिका ग्यारेन्टी बसिदिएर ब्याङ्क के अरे घर चाहिए पनि, जमिन चाहिए पनि, कार चाहिए पनि, अब चाहिँ बाइक चाहिए पनि, जे जे चाहिन्छ यहाँले लिन सक्नुहुन्छ। यो किसिमको तरिकामा चाहिँ सरकारले गइदियो भने त्यो के हुन्छ भनेदेखि एकातिर कमाउने बाटो सिक्यो, अर्कोतिर चाहिँ जमाउने तरिका सिक्यो, अर्कोतिर रमाउनको निम्ति के पालिकामै पर्यटनको स्थलहरू बनाउन सकिन्छ। त्यो भनेको कसले गर्छ? स्कुलको केटाकेटी, कलेजको केटाकेटीले मजासँग गर्दछ। यहाँ मजाको के छ ल भन भन्यो भनेदेखि त मजाको त उनीहरूले आफ्नो पालिकामा त देख्छन्, त्यो देखिसकेपछि त्यहाँ जानलाई बाटो भयो, पालिकालाई गुहार्छन्। बाटो चाहिँ कहीँतिर हिँड्ने बाटो होला, कहीँतिर मोटर चल्ने होला, कहीँतिर घोडा हिँड्ने होला, कतैतिर के होला। अब त्यो भयो भनेदेखि त घुम्ने किसिमको ठाउँ, ल शुक्रबार तिमीहरू घुम्ने, घुम्दाखेरि पढाइ हुने किसिमको हिसाब गर्ने, ल त्यहाँ पढ, त्यहाँबाट तिम्रो किताबमा जोडा, तिमीले के देख्यौ किताबमा जोडेर हेर, चरा देख्यौ चराको बारेमा हेर, वा चाहिँ माटो देख्यौ माटोकै बारेमा खोज, खानी भेट्टायौ खानीकै बारेमा कुराकानी गर। यसरी गरिदिने हो भनेदेखि त त्यो यति मजाको हुन्थ्यो, रास्वपाको रहर पनि पुरा गर्न सकिन्थ्यो, देशको आवश्यकता पनि पुरा गर्न सकिन्थ्यो, जोसलाई पनि होसमा उपयोग गरेर देशलाई बनाउन सक्ने सम्भावना थियो।
निकै महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला।
धन्यवाद।
उहाँसँग आज हामीले समग्रमा नेपालको वर्तमान शिक्षा अवस्था, शिक्षा प्रणाली, यहाँ रहेका विभिन्न समस्या, चुनौती, यसका समाधानका विषयमा पनि हामीले कुरा गऱ्यौँ। आजको लागि भने कार्यक्रमको समय सकिएको छ। हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
Capital Talk.